Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
दैलेखमा भेटिएको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन एक महिनाभित्र आइपुग्ने, प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम सुरु हुने।
राज्यले अवसर नदिएको जाजरकोटका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो तिनी तहका सरकारले बेवास्ता गरेको भनाई।
कैलालीको मुक्त कमलहरीहरूले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहलाई आफ्नो माग सहितको ज्ञापन पत्र बुझाए। कमलहरीको समस्या सम्बोधन गर्न माग।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सुदूरपश्चिमलाई हराउँदै विराटनगर क्वालिफायरमा प्रवेश। पहिलो क्वालिफायरमा पनि यी दुवै टोली भिड्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दैलेखको भैरवी गाउँपालिका 1मा भेटिएको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन 3 साताभित्र आइपुग्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता जितेन्द्र बस्नेतले नमुना परीक्षणको विस्तृत प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम शुरू हुने बताउनुभयो। पहिलो चरणमा खानी तथा भूगर्भ र चाइना जियोलोजिकल सर्वेले गरेको अन्वेषण र चीनकै सिबु ड्रिलिङ इन्जिनियरिङले गरेको अध्ययनपछि तयार पारिएको प्रारम्भिक प्रतिवेदनमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पत्ता लागेको छ। चिनिया टोलीले दिएको प्रारम्भिक प्रतिवेदन अनुसार नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान छ। प्रवक्ता बस्नेतले परीक्षण उत्पादन भएपछि कुन ढाँचामा सञ्चालन गर्ने भन्ने सन्दर्भमा सरकारले छलफल अघि बढाएको बताउनु भएको छ। यस बारेमा थप बुझ्नकै लागि आयल निगमका निर्देशकको संयोजकत्वमा 4 सदस्यीय समिति समेत गठन गरेको र यसले स्थलगत अध्ययन समेत सकेको उहाँको भनाइ छ। बस्नेतले सरकारले परीक्षण उत्पादनका लागि चीनसँग गरेको सरकार G2Gकै मोडालिटीबाट प्रक्रिया अघि बढाइरहेको बताउनु भएको छ। व्यावसायिक उत्पादनमा जान धेरै प्रक्रिया पूरा गर्नुपर्ने भन्दै उहाँले सिधै ग्यास वितरण गर्ने भए भण्डारण र पाइपलाइनको कुरा आउने बताउँदै कसरी उत्पादन र वितरण गर्ने भन्ने कुरामा अध्ययन भइरहेको बताउनु भएको छ।
जाजरकोटमा अपाङ्गता भएका व्यक्तिहरूले राज्यले अवसर नदिएको गुनासो गरेका छन्। राज्यका विभिन्न तहमा रहेका निकायहरूबाट आफूहरूका लागि प्राप्त जीवन निर्वाहको अवसर नदिएको उनीहरूको भनाइ छ। जिल्लामा भएको एक कार्यक्रममा सहभागीहरूले यस्तो गुनासो गरेका हुन्। भेरी नगरपालिका एकका ध्वनि खत्रीले आफूहरूले सरकारले दिने सेवा सुविधा नपाएको गुनासो गर्नुभयो। सार्वजनिक यातायातका साधनहरूमा आफूहरूका लागि भाडामा छुट नदिने गरेको गुनासो खत्रीको छ। यसैगरी विद्यार्थी प्रेम तिरुवाले पनि आफूहरूका लागि शिक्षामा कुनै प्रकारको सुविधा नमिलेको बताउनुभयो। अपाङ्गता स्वावलम्बन संस्थाका सचिव हस्त नेपालीले अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता मैत्री पूर्वाधार नरहेको गुनासो गर्नुभयो। सबै सरकारी तथा गैर सरकारी कार्यालयहरूमा आफूहरू सेवा लिन जाँदा कार्यकक्षसम्म पुग्न निकै शास्ति बेहोर्नु परेको नेपालीको गुनासो रहेको छ। नेत्रहीन संघ जाजरकोटका अध्यक्ष ठगेन्द्र लुहारले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि अध्ययन गर्न विशेष कक्षाको माग गर्नु भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति जाजरकोटका उपप्रमुख दल बहादुर सिंहले अपाङ्गता भएका व्यक्तिहरूका लागि 7वटै पालिकामा समन्वय गर्ने प्रतिबद्धता जनाउनुभयो। अपाङ्गता स्वावलम्बन संस्थाको आयोजनामा भेरी नगरपालिका 4 को गैरी खालीबाट र्याली निकाली खलङ्गा बजार परिक्रमा गरेर अन्तर्क्रिया सहित कार्यक्रम गरिएको थियो।
दाङको लमैमा रहेको एक सनपलमा गोली चल्दा एकजना घाइते भएका छन्। लमै नगरपालिका 5 स्थित लमै गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा आज दिउँसो गोली चल्दा पसल सञ्चालक 18 वर्षीय दीपक सुनार घाइते भएको दाङ प्रहरीले जनाएको छ। घाइते सुनारको लमै अस्पतालमा उपचार भइरहेको छ। वडा प्रहरी कार्यालय लमैका प्रहरी निरीक्षक रोशन राज पाण्डेले लुटपाट गर्ने उद्देश्यले गोली चलाएको हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
दाङको बंगालचुली गाउँपालिकामा निशुल्क आँखा उपचार शिविर सम्पन्न भएको छ। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जद्वारा सञ्चालित शिविरमा 450 जनाको आँखा परीक्षण गरिएको हो। 63 जनामा आँखाको समस्या भेटिएको थियो भने 43 जनाको आँखाको शल्यक्रिया गरिएको बंगालचुली गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नेप बहादुर केसीले बताउनुभयो। शिविरमा मोतिया बिन्दु सहितका जटिल दृष्टि समस्या पहिचान, प्रारम्भिक जाँच तथा आवश्यक परामर्श प्रदान गरिएको थियो। गाउँपालिका अध्यक्ष तुलसीराम पुनमगरले आँखा जस्तो संवेदनशील अङ्गलाई बचाउन सके सिंगो संसार देख्न सकिने बताउनुभयो। शिविरमा आएका अधिकांश सेवाग्राहीहरूले यस्तो कार्यक्रम निरन्तरता दिन आग्रह समेत गरेका छन्।
हुम्लामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा जिल्लाको तल्लो क्षेत्र अदानचुली गाउँपालिकाका क्षतिग्रस्त दुवै विद्युत संरचना मर्मतको तयारी थालिएको छ। हाल टुकीको सहारामा रहेको अदानचुली गाउँपालिकालाई जतिसक्दो छिटो विद्युतको पहुँचमा पुर्याउन पहल भइरहेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको प्राविधिक टोली मर्मतका लागि लागत अनुमान गर्न अदानचोली पुगेको गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंहले बताउनुभयो। गत वर्ष बाढीका कारण महान सहित विद्युत गिर बगाएको अदानचोली 3 गोरपालीमा रहेको छहारा खेत लघु जलविद्युत आयोजनाको विद्युत गिर अर्को ठाउँमा बढाउनु पर्ने भएको छ। बाढीले बगाएर बगर बनाएको विद्युत गिर पहिलेको भन्दा केही टाढा बनाउनु पर्ने वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका इन्जिनियर राजन थापा छेत्रीले बताउनुभयो। यस्तै अदानचोली 4 कुकुर पाल्ना लघु जलविद्युत आयोजनाको अरू सबै संरचना राम्रो भए पनि मूललाई नै अर्को ठाउँमा सार्नुपर्ने तथा विद्युत गृहको केही भाग मर्मत गर्नुपर्ने उहाँको भनाइ छ। विद्युतको पहुँचभन्दा बाहिर रहेको अदानचोली गाउँपालिकामा लागत अनुमानको निरीक्षणपछि प्रबन्धन केन्द्रले छिट्टै काम अगाडि बढाउने र छहरा खेत विद्युतको विद्युत गृह फरक ठाउँमा सार्नुपर्नेछ। दुवै आयोजनाको लगानीबारे यकिन भएपछि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले दीर्घकालीन ऊर्जा सुरक्षाको आधार निर्माण गरेर काम थाल्ने गाउँपालिकाका अध्यक्ष सिंहले बताउनुभयो। जिल्लाका सबै गाउँपालिकामा विद्युत पहुँच भए पनि अदानचोली गाउँपालिकामा नहुँदा टुकीकै सहारामा बस्नु परिरहेको छ। प्रबन्धन केन्द्र र अदानचोली गाउँपालिकाको लगानीमा दुवैले मर्मत सुरु गरिने भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
खुसीको खबर, के तपाईलाई पेट तथा कलेजो रोगको नयाँ तथा पुरानो समस्या छ? यदि छ भने अब तपाईको लागि खुसीको खबर। काठमाडौँको नर्विक हस्पिटलमा कार्यरत पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल अब प्रत्येक महिनाको तेस्रो शनिबार बीपी चोक नेपालगञ्ज स्थित Green City Health Clinic and फार्मेसीमा आउनुहुनेछ। यदि तपाईलाई ग्यास, एसिडिटी, पेट पोल्ने, खाना नपच्ने, डकार धेरै आउने, पेट फुल्ने तथा भारी हुने, अल्सर, बारम्बार पेट दुख्ने, अपान्न वाये, टाइफाइड, एच पाइलोरी संक्रमण, कब्जियत वा पखाला, gall bladder stone, fatty liver, jaundice, hepatitis A, B, C, कलेजो सुन्निने सिरोसिस, कलेजोमा पानी जम्ने, कलेजोमा सिस्ट वा ट्युमर, अल्कोहलका कारण हुने लिभर ड्यामेज लगायतका ग्यास्ट्रिक वा कलेजोसँग सम्बन्धित कुनै पनि रोग छ भने उपचार तथा परामर्शको लागि अवश्य सम्पर्क राख्नुहोस्। पेट र कलेजोका लक्षणहरूलाई हल्का नलिनुहोस्। स्वस्थ जीवनका लागि आजै विशेषज्ञसँग जाँच गराउनुहोस्। याद राख्नुहोस्, प्रत्येक महिनाको तेस्रो शनिबार पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेलसँग उपचार तथा परामर्श। सम्पर्क Green City Health Clinic and Pharmacy, BP Chowk, Nepalgunj, nursing होमको पूर्वी गेट ठिक सामुन्य। फोन नम्बर 081 530 105 र 97 053 00450।
यो मौसममा चिसो हावा मात्र होइन, क्रिकेटको जोस चलेको छ देशभर।
प्लेयर्स जुनियर फ्यान्स सबै छन् खेल मैदानमा युनाइटेड र फोनमा निरन्तर कनेक्टेड thanks to Ncell.
एनसेलले ल्याएको छ एनपीएल फ्यान प्याक, जहाँ पाइन्छ sure shot bonus, free NPL tickets, घरमै बसी एनपीएल लाइभ हेर्न अनलिमिटेड डाटा र भोइस सँगै थुप्रै सुविधा।
तर यो प्याक लिने कसरी?
एनसेल एपमा जानुहोस् वा *123# डायल गरी एनपीएल फ्यान प्याक लिई स्योर शटको मजा लिनुहोस्, जहाँ पनि जहिले पनि। Nepal Premier League, united by cricket, connected by Ncell.
Nepal Premier League, united by cricket, connected by Ncell.
Ncell, नेपालकै लागि।
नाक कान घाँटी सम्बन्धी सम्पूर्ण समस्याको समाधान एचसीआरसीमा।
अत्याधुनिक उपकरण, दक्ष विशेषज्ञ चिकित्सकबाट गुणस्तरीय दैनिक ओपीडी सेवा तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
नाक सम्बन्धी समस्याहरूमा साइनसाइटिस,
नाक बन्द हुने समस्या, नाकभित्र मासुको गिर्खा पलाएको, कान सम्बन्धी समस्याहरू, कान दुख्ने, कान सुन्न गाह्रो हुने, चक्कर लाग्ने,
नाकबाट रगत बग्ने, घ्राण शक्ति गुम्ने, कानको संक्रमण, कान बज्ने समस्या, घाँटी सम्बन्धी समस्याहरू, ग्ल्यान्ड सुन्निने, आवाज बन्द हुने, घाँटीको भित्री भागमा मासु पलाउने समस्या देखिएमा हामीलाई सम्झनुहोस्।
घाँटी दुख्ने, निल्न गाह्रो हुने,
HCRC अस्पताल।
चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081 538 150, 081 535 151।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 Mbps को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा भेटिएको प्राकृतिक ग्यासको नमुना विस्तृत प्रतिवेदन एक महिनाभित्र आइपुग्ने, प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम सुरु हुने, राज्यले अवसर नदिएको जाजरकोटका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो, तिनै तहका सरकारहरूले बेवास्ता गरेको भनाइ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। रासायनिक मलको असन्तुलित प्रयोगले बाँकीमा माटोको अवस्था बिग्रदै गएको छ। उत्पादन बढाउने नाममा जथाभावी रासायनिक मल प्रयोग गरिँदा माटोको उर्वरा शक्तिमा कमी आएको माटो तथा मल परीक्षण प्रयोगशाला खजुराका माटो विज्ञ खिमबहादुर केसीले बताउनुभयो। निशुल्क माटो जाँच शिविरको प्रतिवेदनले माटोमा क्षारीयपन बढ़िरहेको पाइएकाले माटोको उर्वरा शक्ति कमजोर हुँदै गएको उहाँको भनाइ छ। माटोमा नाइट्रोजन, फस्फोरस र पोटासको मात्रामा समेत कम देखिएको जनाउँदै उहाँले यसले उत्पादनमा ह्रास ल्याउने उल्लेख गर्नुभएको छ। युरिया र डीएपी लगायतका रासायनिक मलको अत्यधिक प्रयोग गरिएको पाइएको उहाँको भनाइ छ। उहाँले प्राङ्गारिक पदार्थ तथा मलको मात्रा नबढाउँदासम्म माटो अवस्थामा पुर्याउन नहुने, सुधार नहुने पनि बताउनु भएको छ। माटो परीक्षण गरेर रिपोर्टका आधारमा सन्तुलित मात्रामा रासायनिक मलको प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। प्राङ्गारिक मलको विकल्पमा किसानले रासायनिक मलको प्रयोग गर्दा उत्पादन घट्नुका साथै माटोको सन्तुलनमा नकारात्मक असर पर्दै गएको प्रयोगशालाका प्रमुख आशिष पाठकले बताउनुभयो। खेतबारीमा पराल जलाउने, रोटाभेटरको प्रयोग गर्ने, प्राङ्गारिक मलको प्रयोग नगरी रासायनिक मल असन्तुलित रूपमा प्रयोग गर्नाले माटोको अवस्था बिग्रदै गएर उत्पादकत्व पनि कम हुँदै गएको उहाँको भनाइरहेको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर विनोद घिमिरेले माटोको अवस्था सुधार नगरे आगामी पुस्ताले प्राङ्गारिक र जैविक उत्पादनको अनुभव लिन नपाउने पनि जोखिम बढ्दै गएको उहाँको भनाइ छ। जिल्लामा माटो परीक्षण निशुल्क शिविर सञ्चालन गरिएको भए पनि किसानमा उत्साह नदेखिएकाले सचेतना जगाउन आवश्यक रहेको उहाँले जोड़ दिनुभयो। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र खजुराका प्रमुख श्रीधर गेवालीले बिग्रेको माटोमा रासायनिक मल हालेर मात्रै उत्पादन शक्ति नबढ्ने भएकाले प्राङ्गारिक पदार्थको मात्रा बढाउन पनि आवश्यक रहेको उल्लेख गर्नुभयो।
कैलालीको मुक्त कमलहरीहरूले आफ्नो माग सहितको ज्ञापन पत्र सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहलाई बुझाएका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 साढे पानीमा मुक्त कमलहरी विकास मञ्चको 15औं साधारण सभामा मुख्यमन्त्री शाहलाई मञ्चका कैलाली अध्यक्ष बिन्द्रा चौधरीले ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्र बुझाउँदै अध्यक्ष चौधरीले मुक्त कमलहरीहरूको समस्या समाधानमा प्रदेश सरकार गम्भीर हुनुपर्ने माग गर्नुभएको छ। मुक्त कमलहरी विकास मञ्चका केन्द्रीय अध्यक्ष हिरामती चौधरीले देशभर 12,869 जना मुक्त कमलहरी रहेको उल्लेख गर्दै 7,500ले मात्र परिचय पत्र पाएको जानकारी दिनुभयो। उहाँले 2060 सालमा कमलहरी घोषणा गरिए पनि मुक्त कमलहरीको समस्या समाधानमा सरकार उदासीन देखिएको बताउनुभयो। केन्द्रीय अध्यक्ष चौधरीले तीन तहको सरकारसँग आफ्ना समस्या सुनाउन धेरै आन्दोलन गर्नु परेको भन्दै कमलहरीको गाँसबास, रोजगारी, पहिचानको समस्या भए पनि सरकारले सुने नसुने जस्तो गरेको गुनासो गर्नुभयो। ज्ञापन पत्रमा मुक्त कमलहरीका शिक्षा, स्वास्थ्य, नागरिकता, रोजगारी, गाँसबासको समस्या दर्शाइएको छ। मुक्त कमलहरीलाई रोजगारका कार्यक्रममा जोड्न 18 महिनादेखि 36 महिनासम्मको सिपमूलक तालिम माग गरिएको छ। मुख्यमन्त्री शाहले मुक्त कमलहरीको समस्या सम्बोधनका लागि प्रदेश सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले बरघर भल मनसा प्रथालाई कानुनी मान्यता दिने गरी प्रदेश सरकारले बनाएको विधेयक गत जेठमा सदनमा पेश भएको उल्लेख गर्दै मुक्त कमलहरीका समस्या यो विधेयकमा समावेश गर्ने बताउनु भएको छ।
नवलपुरमा एकै दिन एकै ठाउँमा 9वटा मृग मरेका छन्। जिल्लाको देवचुली नगरपालिका 13 मा रहेको मातृभूमि मध्यवर्ती सामुदायिक वनमा 9वटा मृग मृत फेला परेका हुन्। प्रारम्भिक अनुसन्धानबाट किसानले तोरीमा छरेको विषादीका कारण मृत मरेको हुन सक्ने देखेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले बताउनुभयो। सबै मृगको शरीरमा कुनै पनि बाहिरी चोटपटक नदेखेकाले विषादी छरेको तोरी खाएर मृगहरू मरेको हुन सक्ने उहाँको भनाइ छ। आहारा प्रजातिको मुख्य प्रजाति मानिने मृग एकै पटक ठूलो संख्यामा मृत फेला परेपछि अनुसन्धान कार्य अगाडि बढाएको थापाको भनाइ छ। मृग मर्नुका कारण पत्ता लगाउन पोस्टमार्टम गरिएको छ। चितवनमा विषादीको परीक्षण गर्ने प्रयोगशाला नभएकाले पोस्टमार्टमको नमुना विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको उहाँको भनाइ छ। 4-5 दिनमा रिपोर्ट आएपछि मात्र कुन प्रकारको विषादीको प्रयोगले शरीरको कुन अङ्गमा असर गरेर मृत्यु भएको भन्ने यकिन भन्न सकिने उहाँको भनाइ छ।
सुदूरपश्चिम भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal Air Business Travels and Tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 88 25। WhatsApp number 98 689 31 830। Branch office Buddhapath 6 Surkhet. Phone number 083 520 308, 083 520 820। Airport सम्पर्क नम्बर 083 590 635। WhatsApp number 98 689 31 831।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
ब्याज कम सुविधा दमदार, अब गाडी।
रहर होइन योजना बना, गाडी लिएर जीवनलाई सजा। रहर होइन योजना बना, गाडी लिएर जीवनलाई सजा। गाडी लिएर जीवनलाई सजा। राष्ट्रिय वाणिज्य ब्याङ्कको सवारी कर्जा।
तपाईको मनोकामनालाई दिनेछ ऊर्जा।
भाडाको सवारीको झन्झट हटाऊ।
राष्ट्रिय वाणिज्य ब्याङ्कबाट सवारी साधन कर्जा लिएर गाडी चढौँ।
अब हुनेछ नयाँ गाडी खरिद गर्ने सपना साकार।
ब्याङ्कले दिन्छ 1 करोड कर्जाको आधार। सवारी साधन कर्जा लिए भविष्य हुन्छ सुन्दर, जीवन सधैँ मधुर। गाडी चढौ सरर, घुमौ गाउँ सहर फरर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
कर्णाली प्रदेशमा विगत 5 वर्षदेखि सेवा गर्दै आइरहेको युनिक डेन्टल केयर होममा डाक्टर शक्ति विकद्वारा 24 घण्टा दाँत सम्बन्धी सेवा उपलब्ध भएको जानकारी गराउँदछौ। साथै आर्मी पुलिसमा भर्ती हुनेका लागि विशेष छुट सहित दाँत परीक्षण गरिने पनि जानकारी गराउँदछौ।
सम्पर्क unique dental care home, Birendranagar 6, Neta Chowk, Surkhet. सम्पर्क मोबाइल नम्बर 9849987933, 9813196500, 9849987933, 9813196500।
दन्त समस्याको सम्पूर्ण उपचार यही गरिन्छ। युनिक डेन्टल, युवाको लागि, युवापनको लागि।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सहकारी संघ संस्थाहरूलाई व्यक्तिगत खाताबाट व्यावसायिक कारोबार नगर्न सहकारी विभागले निर्देशन दिएको छ। संस्थाको कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्ने प्रवृत्ति बढेको आधारमा विभागले यो निर्देशन जारी गरेको हो। यद्यपि विभागले आयकर ऐन 2058 र सम्पत्ति शुद्धिकरण सम्बन्धी यसअघिको निर्देशनका आधारमा निर्देशन जारी गरिएको जनाएको निर्देशनमा सहकारीको कुनै सदस्यले व्यावसायिक कारोबार बापत प्राप्त रकम व्यक्तिगत खातामा जम्मा गरेको पाइएमा त्यस्तो कारोबार वित्तीय जानकारी इकाइमा पठाउन पनि विभागले भनेको छ। मुख्य गरी सम्पत्ति शुद्धिकरण निवारण नियमावली र आयकर ऐनमा भएको व्यवस्था कार्यान्वयनका लागि सहकारी संघ संस्थाहरूलाई व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा नगर्न निर्देशन जारी गरिएको सहकारी विभागका रजिस्ट्रार उमेश ढुङ्गानाले बताउनु भएको छ। उजुरी र गुनासोको आधारमा भन्दा पनि अहिले मुख्य गरी ऐन र नियमावलीको व्यवस्था कार्यान्वयनका लागि निर्देशन जारी गरिएको उहाँले बताउनुभयो। आयकर ऐन 2058 को दफा 81 क मा व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने व्यवस्था छ। ऐनमा कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्यूआर कोड तथा अन्य कुनै विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्तिगत बैंक खातामा जम्मा गर्न नपाइने व्यवस्था गरिएको छ। तर सहकारी संस्थाले ऐनको व्यवस्था पालना नगरेको पाइएपछि विभागले नयाँ निर्देशन जारी गरेको हो। यस्तै सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 को नियम 10 मा व्यावसायिक कारोबार तथा खाता सम्बन्धी व्यवस्था छ। कानुनी व्यक्ति वा कानुनी प्रबन्ध व्यावसायिक कारोबारसँग सम्बन्धित रकम त्यस्तो कानुनी व्यक्ति वा कानुनी प्रबन्धको खाता बाहेक कसैको व्यक्तिगत खातामा भुक्तानी दिने वा लिने गर्न नपाइने व्यवस्था छ। प्रचलित कानुन बमोजिम बाहेक व्यक्तिगत बचत खातालाई व्यावसायिक कारोबारको माध्यम बनाइएको पाइएमा सम्बन्धित वित्तीय संस्थाले त्यसको जानकारी वित्तीय जानकारी इकाइ र आन्तरिक राजस्व विभागलाई दिनुपर्ने व्यवस्था निर्देशनमा छ। त्यही निर्देशनका आधारमा विभागले यो निर्देशन जारी गरेको हो।
भेरी खबरको अन्त्यमा अब खेल खबर। सुदूरपश्चिम रोयल्सलाई हराउँदै Biratnagar Kings Nepal Premier League NPL क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 5 विकेट गुमाएर 11 ओभर 5 बलमा को भेट्टाउँदै विराटनगरले नेट रन रेटका आधारमा काठमाडौँ गोर्खालाई पछि पारेर शीर्ष 2मा रहँदै क्वालिफायरमा प्रवेश गरेको हो। विराटनगरका साम हेजलेटले 51, फाफ do प्लेसिसले 50, मार्टिन गप्टिलले 22 रन बनाउँदा सुदूरपश्चिमका अविनाश बोहराले 2 विकेट लिनुभयो। प्रतियोगितामा सुदूरपश्चिमको यो पहिलो हार हो। अब एनपीएलको पहिलो क्वालिफायरमा शीर्ष स्थानमा रहेको सुदूरपश्चिम र दोस्रो स्थानमा रहेको विराटनगर बीच फेरि प्रतिस्पर्धा हुने भएको छ। यस्तै एलिमिनेटरमा तेस्रो स्थानको काठमाडौँ र चौथो स्थानको लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। पहिलो क्वालिफायरमा विजयी हुने टोली सिधै फाइनलमा पुग्नेछ भने हार्ने टोलीले दोस्रो क्वालिफायरमा एलिमिनेटरको विजेतासँग खेल्नेछ। एलिमिनेटरमा विजयी हुने दोस्रो टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोलीको यात्रा समाप्त हुनेछ।
यस्तै एनपीएलमा अहिले चितवन राइनोज र पोखरा एभेन्जर्स खेल्दैछन्। 121 रनको सामान्य लक्ष्य पाएको पोखराले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। टस जितेर पहिले ब्याटिङ गरेको चितवनले 6 विकेट गुमाएर 120 रनको सामान्य योगफल बनाएको थियो।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दैलेखमा भेटिएको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन एक महिनाभित्र आइपुग्ने, प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम सुरु हुने।
राज्यले अवसर नदिएको जाजरकोटका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो, तिनी तहका सरकारले बेवास्ता गरेको भनाई।
कैलालीको मुक्त कमलहरीहरूले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहलाई आफ्नो मागसहित ज्ञापन पत्र बुझाए। कमलहरीहरूको समस्या सम्बोधन गर्न माग।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सुदूरपश्चिमलाई हराउँदै विराटनगर क्वालिफायरमा प्रवेश। पहिलो क्वालिफायरमा पनि यी दुई टोली भिड्ने।
हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
Kajaria Tiles, your world-class luxury.
यो मौसममा चिसो हावा।